एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मेरो बोगनबेलिया फ्लावरहरू देखाउन लागिरहेको छु। अनि सुरुमा चाहिँ म तपाईहरुलाई देखाउँछु यो ब्युटिफुल गोल्डन सनसाइन। यसलाई चाहिँ भन्छ गोल्डन सनसाइन। यो यसको आइडी चाहिँ गोल्डन सनसाइन हो। अनि यो चाहिँ यसरी विभिन्न कलरमा फुल्दो रहेछ क्या। यो चाहिँ यो कलरमा पनि भयो हैन, अनि यो कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरमा, यो कलर भयो हैन, यो कलरमा, अनि यसको चाहिँ यो कलर पनि आउने रहेछ, व्हाइट कलर पनि यसरी के। यसको चाहिँ यस्तो छ, चाहिँ पुरै फुल्नु रेडी भइरहेछ। तर यिनीहरू सबै चित्रा भेराइटीको बोगनबेलियाहरू हो। सो बोट चाहिँ ठुलै बनाएर फुल्ने क्या है, यस्तो छ। अनि यो पनि छ मेरो अर्को चित्रा भेराइटीकै बोगनबेलिया हो यिनीहरू पनि। यो चाहिँ तपाईँको चित्रा भेराइटीको नाम चाहिँ थाहा भएन, बट यो चाहिँ व्हाइट कलरमा पनि फुल्दो रहेछ हो। अनि पिङ्क पर्पल भनौँ न, पर्पल कलरमा यसरी मिक्स भएर फुल्दो रहेछ। यो चाहिँ अस्ति धेरै फुलिरहेको थियो हो, अहिले चाहिँ झरेर धेरै आधा उधी झऱ्यो। अनि अहिले चाहिँ हाँगामा अलिअलि रहेको छ, तर यो चाहिँ झरिसकेको, धेरै झरिसक्यो। यस्तो हुन्छ है साथीहरू। अनि यो चाहिँ हो तपाईँको, यसलाई चाहिँ भन्दो रहेछ हो, यसलाई चाहिँ थाई भेराइटीको बोगनबेलिया हो यो। अनि यो चाहिँ ब्राउन कलरको थाई भेराइटीको हो क्या, थाई भेराइटी ब्राउन कलरको बोगनबेलिया हो। चाहिँ यस्तरी आउँछ। यो खासै ठुलो बोट छैन, सानो भर्खर भर्खर फुल्नु रेडी भइरहेछ। अनि यो पनि थाई भेराइटीको रेड बोगनबेलिया हो क्या, यो चाहिँ थाई भेराइटीकै रेड बोगनबेलिया हो। यसको पनि सानो छ बोट, भर्खर भर्खर यिनीहरूलाई चाहिँ मैले सानो यो बोट बनाएको हो, यस्तो छ। अनि यो चाहिँ आयो, यसलाई चाहिँ भन्छ स्प्ल्यास डट है, स्प्ल्यास डट। यसरी कति मजाले फुलिरहेछ हो। यो चाहिँ हल्का यसरी स्प्ल्यास स्प्ल्यास हुँदै क्या, डट हुँदै फुल्दो रहेछ हो। अनि यसको चाहिँ यो चाहिँ एकदम धेरै फ्लावरिङ गर्ने बोगनबेलिया हो क्या। यो चाहिँ एकदमै धेरै, यो त 12 महिना जस्तो फुलिरहेको हुन्छ। हावापानी चाहिँ मिलाउनु पर्छ यसलाई। यसको फुल्ने बित्तिकै टक टक यसमा यो चुटाइदिनुपर्छ क्या, यसको यहाँनिर चुटाइदिनुपर्छ। अनि यो चाहिँ 12 महिना फुल्छ क्या यो चाहिँ। अनि यस्तो मजाले फुल्छ, फेरि फुल्दाखेरि पनि डिफ्रेन्ट। यो पनि थाई भेराइटीकै बोगनबेलियाहरू हो यो पनि। अनि यसको चाहिँ यो पनि थाई भेराइटीकै हो, तर यो चाहिँ थाई भेराइटीको पिङ्क भयो। अघि देखाएको यो चाहिँ तपाईँहरूको ब्राउन हो, अनि यो चाहिँ पिङ्क थाई भेराइटीको। अनि अर्को अघि मैले देखाएको थियो रेड, यो पिङ्क हुन्छ है, यस्तरी पिङ्क भएर फुल्छ यो चाहिँ। अनि यो चाहिँ हो फेरि तपाईँको मुनसाइन भन्छ यसलाई चाहिँ, मुनसाइन। यसको फ्लावरिङ अलरेडी हल्का पिङ्किस कलरको, यो फुल्ने नै यस्तै हो क्या, हल्का पिङ्किस कलरको फुल्छ। अनि हल्का यो यस्तो मिक्स्डमा पनि आउँछ, पर्पल मिक्स्डमा पनि ऊ फुल्दैछ हो। यिनीहरू चाहिँ अस्ति नै फुलिसकेर, धेरै फुलिसकेर अहिले चाहिँ झर्ने झर्ने बेला पनि भएको हो होइन। यसलाई चाहिँ भन्छ मुनसाइन है। यो चाहिँ यसलाई चाहिँ कटिङ गरेर अलिकति मिलाउनु पर्ने छ, धेरै ठुलो लामो बोट भइरहेछ क्या यस्तरी। अनि यो चाहिँ हो फेरि यो मुनसाइनको यताकै आएको छ हाँगा है। यो चाहिँ हो धराने पर्पल। यसको चाहिँ यसरी हेर्दाखेरि बोट ठुलो छ, राम्रो बुस्सी भएर फुलिरहेछ। कसरी देखाउने, देखाउनु पनि मिलेन, यस्तरी भइरहेछ।
यसको चाहिँ मलाई आइडी थाहा भएन, तर यो पनि पिङ्क कलरको एकदम राम्रो गरेर फुलिरहेछ। यो पनि पिङ्क कलरको, यो पनि हाई ब्लुमिङ बोगनबेलिया हो। अनि फेरि यो तपाईँको चित्रा, यसलाई चाहिँ चित्रा क्रिम भन्छ। सुरुमा क्रिम कलरको फुल्छ यो चाहिँ, अनि पछि गएर चाहिँ यसरी हल्का फेरि पिङ्किस मिक्स्ड हुन्छ क्या यसको पनि। यो चाहिँ चित्रा भेराइटीको हो। अनि बोगनबेलियाहरूलाई केयर गर्न चाहिँ एकदम सजिलो छ क्या। यिनीहरूलाई केयर गर्नु चाहिँ एकचोटि बोट रोपिदियो भने यिनीहरूलाई हप्ता दिनसम्म पानी नदिँदा पनि केही फरक पर्दैन। पानी चाहिँ एकदम कम दिँदाखेरि नै झन् राम्रो ब्लुमिङ हुन्छ। बट बेला बेला मलहरू चाहिँ हालिदिइराख्नुपर्छ। मलहरू रासायनिक मलहरू युज नगरेर होइन, घरकै त्यो अब मलहरू हुन्छ नि, जस्तै गाईको गोबरहरू दिँदाखेरि पनि बेस्ट हुन्छ क्या। यो चाहिँ म चाहिँ पिनाको धुलो दिइरहेको हुन्छु बेला बेलामा, 2 हप्ता 3 हप्तामा दिइरहेको हुन्छु क्या एकचोटि, अनि एकदम राम्रो हुन्छ पिनाको पानीहरू। यसरी यो चाहिँ धराने व्हाइट हो है, यसको पनि एकदम ठुलो बोट भइरहेछ, झ्याम्म परेर फुलिरहेको छ हो। यसलाई पनि कटिङ गरेर सानो बनाऊँ भनेको, यसपालि धेरै ठुलै आयो। अब अर्को साल चाहिँ मिलाउनु पर्ने छ साथीहरू। अनि यो चाहिँ भेरिगेटेड लिफमा, यो चाहिँ रेड कलरको भेरिगेटेड लिफमा हो, रेड कलर। अनि यो पनि एकदम राम्रो भएर फुलिरहेछ। बोगनबेलियाहरूको एउटा विशेषता चाहिँ है, यिनीहरू फुलेपछि चाहिँ धेरै लामो समयसम्म भनौँ न फुलहरू रहिरहन्छ क्या, झरिहाल्दैन, एकदम लामो समयसम्म रहिरहन्छ क्या यिनीहरूको चाहिँ। यसरी फुलिरहेको छ अगाडि हो। यिनीहरूको फुल चाहिँ एकदम लामो समयसम्म टिक्छ। अनि यो अर्को छ, यो चाहिँ हो तपाईँको चक्लेटी ब्राउन क्या। यो चाहिँ एकदम फुलै कालो कालो भएर फुल्छ हो, चक्लेट जस्तै डार्कमा क्या। अब राम्रोसँगै आएन हल्का, यो चाहिँ यस्तो चक्लेटी ब्राउन चक्लेट जस्तै भएर चाहिँ फुल्छ हो। कसरी जुम गर्नु, यसलाई त जुमै गर्न सकेन, बल्ल जुम भयो। बट यो हल्का ब्ल्याक कलरकै फुल्ने भएर, ब्राउन डार्क ब्राउन फुल्ने भएर फुलै राम्रोसँग देखिएन। अनि योहरू चाहिँ हाई ब्लुमिङ, एकदम धेरै फुल्ने। यो चाहिँ मेरो दुई कलरमा छ यहाँ, एउटा चाहिँ पिङ्क र व्हाइट मिक्स छ भने एउटा चाहिँ सिम्पल पिङ्क कलर मात्रै छ। यो चाहिँ पिङ्क कलरको, यो पिङ्क कलर मात्रै भयो। अनि यो चाहिँ पिङ्क र व्हाइट मिक्स भएको, यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू हो। तर यो चाहिँ एकदम धेरै हाई ब्लुमिङ हुन्छ। यो चाहिँ मैले भुइँमा रोपिदिएको हो होइन, यस्तरी फुलिरहेछ, कति धेरै क्या ब्लुम, हेर्नु न यहाँ कति धेरै फुलेको, यस्तो धेरै। यस्तरी फुलिरहेछ। यसको भित्रभित्र पनि अझै धेरै छ क्या, त बाहिर बाहिर अझै छोपेर पनि भित्रभित्र पनि कति धेरै छ क्या, यसरी फुलिरहेछ साथीहरू। यता पनि छ हो, यस्तो धेरै फुलिरहेछ। अनि यो चाहिँ हो तपाईँको चित्रा भेराइटीकै, यसलाई पनि मुनसाइन नै भन्दो रहेछ है। तर यो चाहिँ एकदम धेरै चाहिँ नभनौँ, एकदम कम ब्लुम हुने हो चित्रा भेराइटीको। यिनीहरू चाहिँ ठुल्ठुलो बोट भएर एकदम अरू जस्तो हाइली ब्लुमिङ चाहिँ होइन, एकदम कम ब्लुम हुन्छ क्या यिनीहरू चाहिँ एकदम। यो चाहिँ मेरो रोज है साथीहरू, हेर्नुहोस् है, यहीँनिर मैले चाहिँ रोजको उयो रोपिदिएको थिएँ, यस्तो दामी रोज फुलिरहेछ हो। ए कस्तो मजाले। अनि अर्को चाहिँ छ यो चाहिँ सानोबाटै झुप झुप भएर फुल्ने हो, तर यिनीहरू चाहिँ भर्खर उयो हाल्दैछ, बेला भएको छैन अलि यसको फुल्ने भनौँ न। यो चाहिँ हो मेरो येल्लो कलरको है साथीहरू, येल्लो कलर हो यो चाहिँ। ठ्याक्कै बेसार कलरको भनौँ न, बेसार भन्दा पनि अझै के भन्छ लाइट, बेसार भन्दा चाहिँ हल्का लाइट कलरको हुन्छ, तर येल्लो कलरको हो यो चाहिँ। यो पनि झप्प फुल्नु चाहिँ आँटिरहेको छ हो यसको, तर मजाले फुल्ने बेला चाहिँ भएको छैन साथीहरू।
Hi everyone, अनि आज चाहिँ म तपाईँलाई मेरो बोगनबेलियाहरू देखाउन चाहँदैछु। अनि बोगनबेलिया चाहिँ सिजनल भन्दा अल सिजन फुल्ने फुल हो, बट यो चाहिँ विन्टरमा बेसी फुल्छ। अनि यो चाहिँ तपाईँको गोल्डन सनसाइन हो।
यो अर्जुना अनि यो क्रिस्टिना अनि अदर्नाहरूको चाहिँ के भन्छ युट्युबमा सर्च गरेर, ए युट्युबमा त होइन गुगलमा सर्च गरेर हेर्नुहोस् न, एकदम राम्रो।